को हिसाबले हामी कुरा गर्दैछौँ। त्यसको सन्दर्भमा यहाँहरू सबै त्यो चाहनै भएर आउनुभएको छ। अब तपाईँले बिचमा किन हात उठाइराख्नु भएको छ, अहिले तपाईँहरूलाई समय प्राप्त हुन्छ नै। तपाईँहरूले यसमा सरस्वती केही कुरा बुझ्नुहोस्। आजको पहिलो दिन जो जति उपस्थित हुनुहुन्छ साथीहरूलाई म समय हामी पछिल्लो समयमा तपाईँहरूको प्रश्न उत्तर पनि हामी आउनेछौँ। अहिलेलाई यति हो। सम्भवतः तपाईँहरू सबै यो ट्रेनिङको पब्लिक स्पिकिङ, पत्रकारिता अथवा बोल्ने कला, भाषण कला कसरी गर्ने भन्ने सन्दर्भमा आइराख्नु भएको छ। र म एक सानो युवा जो अहिले वयस्क हुँदै एउटा युवाको कथाबाट पब्लिक स्पिकरको सन्दर्भमा अनि एउटा के कुरा बुझ्नुहोस् भने यो जो कम्युनिकेटर अथवा पब्लिक स्पिकर अथवा पब्लिक स्पिकिङमा पब्लिक स्पिकिङ जसले गर्न खोज्छ उसले जान्नुपर्ने कुरा भनेको कथा, स्टोरी टेलर अथवा कथावाचक हो। वक्ता भनेको कथावाचक पनि हो। अब यो कथावाचनमा जसले जति बढी राम्रो रोचक कथाहरू भन्न सक्छ त्यति सफल वक्ता हो। यहाँ वक्ता वक्ता हो, कसैले पनि यो कुराको अड्कल गरेको छैन अथवा यो कुरा नजानेको छैन कि कसैले बोल्नै सक्दैन। यस्ता यस्ता वक्ताहरू पनि छन् संसारमा, जो संसारका टप वक्ताहरू जो बोल्न सक्दैन थिए। गजबको कुरा छ, बोल्न सक्दैन थियो भनेको उनीहरू they were bad, the great speaker they were bad at first भनिन्छ। त्यसले महान वक्ताहरू सुरुमा बोल्न सक्दैन थिए, भकभके थिए। तपाईँहरूलाई थाहा नै छ, भकभके, स्ट्यामरिङ, एउटा शब्द उच्चारण गर्नु पर्यो भने म झन्डै 2-4 मिनट 5 मिनटसम्म लाग्ने मानिसहरू पछि महान वक्ताको रूपमा दर्ज भए। जस्तो ग्रिकका महान दार्शनिक डेमोस्थेनिसियन, विन्स्टन चर्चिल लगायतका महान वक्ताहरू जो सुरुमा भकभके थिए। अब ती कुराहरू पनि हामी गरौँला। अहिलेलाई भने तपाईँहरूको जो कसरी राम्रो प्रस्तुति दिने अथवा कसरी राम्रोसँग बोलेर अरूलाई प्रभावित गर्ने अथवा बोल्नै जसलाई बोल्न इच्छा छ, जसलाई बोल्ने मन हुँदा हुँदै पनि बोल्न सकिरहेको छैन, जसलाई मास फोबिया लगायत विभिन्न समस्याहरू छन्, यो अवस्थालाई कसरी पार पाउँदै अगाडि बढेर सफल वक्ता बन्ने, कसरी अरूको दिल जित्ने, यही कुरा जान्नका लागि तपाईँहरू उपस्थित हुनुहुन्छ। त्यसकारण तपाईँहरू सबैलाई सबैभन्दा पहिला म जोरदारले ताली आफैले आफैलाई तपाईँ सम्मान गर्नुहोस्। तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, एकदमै एक्टिभ हुनुहोस् है। सिक्दाखेरि यो सिक्ने कुरामा अलिकति हो, कतिले आफ्नो प्राविधिक समस्याको कारण हुनसक्छ, कतिको नेटको समस्या पनि, त्योभन्दा बाहेक तपाईँहरू सिक्ने मानिसले होइन त, जसले जति बढी इन्टरेक्टिभ हुन्छ, जसले बढी जति जिज्ञासु हुन्छ, जसले ध्यान दिएर सुन्छ। अनि एउटै मात्र अहिले मैले फेरि भन्ने, तपाईँहरू यो ट्रेनिङ 7 दिनको ट्रेनिङ भनेपछि ओहो सरले 7-7 दिन के के नै सिकाउँला भन्ठानेको थियो, भन्ठान्नु हुन्छ भने पनि ठिकै छ, धेरै तपाईँले मेहनत गर्नै पर्दैन। सूत्र छ कि, सूत्र जिन्दगीको एउटा सूत्र छ साथीहरू है।
के भन्छ आउँदैन।
एउटा यस्तो सूत्र छ जहाँ एउटा यस्तो पोइन्ट छ, तपाईँहरूलाई मैले एउटा स्केलमा हेरिरहनु भएको छ। यो पोइन्टभन्दा दायाँ बायाँ लाग्यो भने यो ढल्छ, अलिकति मात्रै सार्दियो भने यो ढल्छ। अनि वक्ता बन्ने, जो वक्ता बन्न गइराख्नु भएको छ अथवा वक्ता, सफल वक्ता, सफल वक्ता यहाँ हेर्नुहोस् है, सक्सेसफुल पब्लिक स्पिकर भन्नुहोस् होइन, वक्ता त जो पनि वक्ता, तर त्योभन्दा पनि अगाडि बढेर सफल, महान, असल, प्रभावकारी। अब यसको पोजिटिभ भाषा बोल्नुपर्छ, पोजिटिभ वर्ड दिनुहोस्, दमदार, दमदार, प्रभावकारी, असल, सफल, महान वक्ता भन्नुहोस् आफैले आफैलाई। त्यसकारण तपाईँहरूलाई मैले भनेको थिएँ कि तपाईँहरूले आफैले आफैलाई बधाई दिनुहोस् कि तपाईँ एउटा महान, सफल र दमदार वक्ता बन्ने सेसनमा हुनुहुन्छ।
यो पहिलो आफैले आफैलाई के तपाईँ वक्ता बन्न गइरहनु भएको होइन सफल वक्ता? अनि किन तपाईँले आफैले आफैलाई बधाई दिनु? बधाई दिनु पऱ्यो नि त, जोरदारले आफैले आफैलाई बधाई दिनुहोस् साथीहरू, नम्बर 1। अनि महान सफल, यहाँ बोल्न राम्रोसँग आउँदैन, प्रस्तुति दिन आउँदैन, बोल्नलाई थरथर काम गर्छ, के बोल्ने हो अहिले सोध्यो भने भन्न सकिँदैन। भन्नु होला कि संसारभरको समस्या भनेको चारजनाको अगाडि खुलेर बोल्न सक्दैन। कति पर्सेन्ट मान्छे? 74%। अब सुन्नुहोस्, 74% मान्छे खुलेर चारजनाको अगाडि बोल्न सक्दैन। अब तपाईँ कति पर्सेन्टमा पढ्नुभयो? 26% मान्छे पनि कस्ता छन्? तिनीहरू पनि ढटुवा छन्। यो कुराको म अहिले केही टेम्प्लेट देखाउँछु। सबभन्दा पहिला मैले तपाईँहरूलाई के भनिरहेको छु, बधाई दिनुहोस् नम्बर 1। नम्बर 2, कथावाचक हो, हेर्नुहोस् है। अनि नम्बर 3 मैले के भनिसकेँ अहिले हेर्नुहोस् त, यति कुरामा एउटा पोइन्ट हुन्छ वक्ता बन्ने, सुन्नुहोस् है। नम्बर 1 बधाई दिनुहोस्, नम्बर 2 कथावाचक, त्यसको म जस्टिफिकेसन गर्नु छ। नम्बर 3 एउटा यस्तो पोइन्ट हुन्छ भनेको सफल वक्ता बन्नु, सफल वक्ताको तपाईँ सफल श्रोता बन्नुहोस्। ल त एउटै सूत्र यो 7 दिन यति जाने भए, यति बुझे भए यो 7 दिनसम्म तपाईँ आउनै पर्दैन। अब यही कुरा जान्नलाई 7 दिन होइन 70 दिन पनि लाग्न सक्छ। त्यो तपाईँले भनेको कुरा बुझ्नलाई, राम्रोसँग गर्नलाई 7 दिनले पनि नभएर 70 दिन पनि लाग्न सक्छ, अनि 70 महिना लाग्न सक्छ। अब के गर्नु, 7वटा वाक्य, 7वटा 7 मिनट पनि लाग्दैन साथीहरू, 7 मिनट 7 मिनट पनि लाग्दैन। 7, अब साउन्ड आएन भन्नुभएको छ, सुन्नुहोस्,
उहाँको आफ्नै प्रब्लम होला त्यो चाहिँ
सायद त्यो होला, सबैले सुनिरहनु भएको छ। सुन्नुहोस् है, 7 मिनट पनि नलाग्ने कुरा भन्दैछु, 7वटा वाक्य पनि छैन, 7वटा शब्द, 7वटा शब्द होला गर्नुभयो भने तपाईँ सफल वक्ता बन्ने हो भने, अब यहाँसम्म त्यो होइन, के गर्नु पर्यो? सफल श्रोता बन्नुहोस्, सफल वक्ताको सुन्नुहोस्, सफल वक्ताको श्रोता बन्नुहोस्। ल त्यही 7वटा। अब यही गर्दैनौँ हामी। वक्ता बन्नलाई राम्रोसँग राम्रो श्रोता बन्नुपर्छ कि एउटा सूत्र यही यो मेन पोइन्ट भनेको जुन सफल वक्ता हरेकको पोइन्ट हुन्छ, स्वास्थ्यको लागि त्यही केन्द्रबिन्दु हुन्छ कि हरेकको केन्द्रबिन्दु, धनी बन्ने पनि केन्द्रबिन्दु हुन्छ, नेता बन्न पनि केन्द्रबिन्दु हुन्छ, सफल वक्ता बन्ने केन्द्रबिन्दु हुन्छ। एउटा केन्द्रबिन्दु नठम्याएर अनि अरू चाहिँ ट्राई गर्यो। एउटा चरा भित्र पसेछ कतैबाट झुकेर झ्यालबाट, अब त्यो हेर्दा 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 ठोकेर घाइते भएर मर्यो, तर छिर्ने जहाँबाट छिर्या अब त्यो पशु झ्यालबाट छिर्नुपर्छ, बाहिरिनुपर्छ भन्दाखेरि के गर्यो, ट्राई गर्दा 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 यस्तै भयो हाम्रो जिन्दगी। सफल वक्ता अहिलेलाई हामी कुन प्रसङ्गमा छौँ? सफल वक्ता कसरी बन्ने भन्ने प्रसङ्गमा भएको हुनाले सफल वक्ताको मैले तपाईँहरूलाई भनिसकेँ, एउटै सूत्र छ, सफल श्रोता बन्ने नहुने। अनि अर्को मैले कथावाचकको कुरा गरेको थिएँ। कथावाचक कसरी बन्ने? कथावाचकै हो स्टोरी मान्छेले, किनभने यो कुरा त तपाईँ ट्रेनिङमा लिन केही कुरा भन्नुहुन्छ कि भनेर बाध्यतावश सुनिरहनु भएको छ, नत्र सुन्दैन मान्छेले। मान्छेले सुन्छ किन? उसको लागि हुनेछ भन्ने मात्रै सुन्छ साथीहरू, किन सुन्ने त्यसका कुरा? कैयौँ आइरहेछ बजारमा, युट्युब आइरहेछ, फेसबुक आइरहेछ, हरेक आएको छ, हरेक छ, सुन्छ के त? तपाईँको लागि तपाईँको फाइदा हुने कुरा मात्रै सुन्छ कि एकदम रोचक, रमाइलो, मनोरञ्जन दिने, मजा लाग्ने कुरा सुन्छ? त्यस्तो बन्नु पर्यो नि त। त्यसकारण वक्ता कलाकार हो, वक्तासँग एउटा यस्तो जादुमय हुनुपर्छ अरूलाई तान्ने। ए हामीले पनि ट्रेनिङ भएर तपाईँलाई सिकाउँछु भनेर यस्तो तान्ने बनाएको होइन, यहीँबाट सिक्नुहोस्। यो सन्तोषजीले यत्रो हो, यत्र मान्छे जम्मा गर्नु, कारण के तपाईँले चाहिने कुरा दिने भएर त अनि जम्मा हुनुभयो त। यो तपाईँका लागि तपाईँले पनि यस्तै गर्नुपर्छ। त्यसकारण कथावाचक, कथा मैले यहाँ प्रसङ्ग के भने कथावाचक किन बन्नुपर्छ भन्दा कथामा रमाइलो हुन्छ, इन्टरटेनमेन्ट हुन्छ, तथ्यगत कुरा भन्दा वक्ताले जान्नुपर्ने कथा भन्न जान्ने। अब कसरी भन्ने त भने एउटा मोडल हुन्छ, एउटा युवा, ओहो अब कल्पना आएन, तपाईँ पनि युवा हुन्छ नि त। किन यो कथा मनपर्छ भन्दा एउटा युवा, एउटा कथावाचक। मैले यो कुरा धेरै व्याख्या गरेपछि भन्नु खोजेको कुरै फेरि सन्देश राम्रोसँग नजाला भनेर अब म कथा भन्नुतिर लागेँ। एउटा युवक, एउटा बालक, सानोमा त बाबु आमा अभिभावकसँग हुन्छ नि, होइन त? जो पनि त त्यस्तै हो। अभिभावकसँग बाबुसँग जाँदै गर्दाखेरि सानो उमेरमा सानो बच्चा बालक बाबुसँग कार्यक्रममा जाने गर्दथ्यो। अब कार्यक्रममा जाँदै गर्दाखेरि त विभिन्न त्यहाँ चाहिँ घटना परिघटनाहरू हुन्छ नै कार्यक्रममा। अन्त त्यहाँ चाहिँ के रहेछ नि, एउटा सार्वजनिक कार्यक्रम, वक्तृत्व कला अथवा भाषणको कार्यक्रम रहेछ। भाषण त दमदार भयो है, जोड जोडले भाषण भइरहेको थियो। त्यो बालकले चाहिँ त्यो बाबुलाई छोडेर भए पनि त्यो वक्ता जसले राम्रो बोल्छ, राम्रो बोलेर प्रभाव छोड्छ, हेर्नुहोस् है, त्यो कथा राम्रोसँग हेर्नुहोस् भन्दा नि सुन्नुहोस्, कथा त सुन्ने हो। अब हेर्नु चाहिँ के अब कल्पना गर्नुहोस्, वक्ताले सार्वजनिक मञ्चमा दमदार भाषण गरिरहँदा त जसलाई पनि मजाले मिठोसँग बोल्दा त ताली बजाएर इमोसनल हुन्छ। त्यो बच्चा पनि त्यस्तै थियो, त्यो अवस्था त्यस्तै थियो। अब वक्ताहरूले बोलेको कुरामा ताली बजाउँदा त त्यो बाबुको विरुद्धमा बोलेको रहेछ, त्यो बच्चालाई के थाहा? पछि पो थाहा भयो बाबुको विरुद्धमा बोलेको कुरा पनि ताली बजाए, त्यो बच्चालाई त कन्टेन्ट के थाहा, विषयवस्तु त के थाहा। त्यो भनेको पञ्चायत व्यवस्था, तपाईँहरू यो पुस्तालाई कति के थाहा छ, पञ्चायती व्यवस्था थियो। पञ्चायत ढाल्नका लागि पञ्चायतको प्रधान पञ्च बाबु थिए, अनि पञ्चायतका ठेकदारहरू, पञ्चायत विरोधी, पञ्चायतका ठेकदार दलालहरू, यस्ता शब्द प्रयोग गरे भाषण गर्ने मान्छेले। अरूलाई त मजा लाग्यो, ताली बजाए, अरूको विरोध गरेपछि मजा हुन्छ फेरि है। ताली बजाउँदै जाँदाखेरि बाबुले के भन्यो भने घर जाँदा मेरो विरुद्धमा बोल्दा त यसले चाहिँ ताली बजाएर बसिरहेको छ, यो नेता हुन्छ क्या रे, मलाई विरोध गरिरहेको छ के थाहा बिचरा त्यो बालकलाई बाबुको विरुद्धमा बोलेको कुरा त के थाहा र। अनि एवं क्रमले त्यो बालकमाथि एउटा मस्तिष्क, कलिलो मस्तिष्कमा के पर्यो भने बोल्नेले त्यो त मजाले बोलेको थियो, विषयवस्तु थाहा थिएन। एवं क्रमले पञ्चायतमा ढल्यो, स्कुल कलेजमा वक्तृत्व कलामा इन्ट्रेस्ट हुँदै गयो, वाद विवाद प्रतियोगितामा भाग लिँदै गए। अनि कति ठाउँमा बोल्न नसकेर अड्किरहेको थियो गीत गायन मञ्चहरूमा। त्यस्तै गरी अभ्यास गर्दै गयो, थाहा पायो शिक्षकहरूले सिकाए कि बोल्नका लागि एक्लै अभ्यास गर्नुपर्छ, रुममा अभ्यास गर्नुपर्छ, एक्लै भए नि अभ्यास गर्नुपर्छ। गान्धीले यस्तो अभ्यास गर्थे, माओले यस्तो अभ्यास गर्थे, पञ्चायतको विरोधीहरू पञ्चायतलाई ढाल्नका लागि हामी पनि वक्ता बन्नुपर्छ भनेर सिकाउने शिक्षकहरूको कुरा सुन्दै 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 सिक्दै एवं क्रमले ठुलै भइसकेपछि स्कुल कलेजमा सकेर हाई स्कुलको हेडमास्टर हुँदै, हाई स्कुलको हेडमास्टर भएपछि झनै कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। यो अनुभव खारिँदै गर्दाखेरि पनि राम्रो वक्ता छु भन्ने लागिरहेको थिएन। त्यो युवा अब वयस्क हुँदै अगाडि बढ्ने क्रममा विभिन्न सेमिनारहरू, विभिन्न गुरुहरूको सङ्गत, आश्रमहरू, प्रशिक्षणहरू लिँदै गर्दै जाँदा के कुरा पत्ता लाग्यो भने के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुन चन्द्र एक। जीवनको उद्देश्य के हो? के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुन चन्द्र एक। लक्ष्मीप्रसाद देवकोटाले मान्छेको जीवनमा उद्देश्य चाहिँ महान हुनुपर्छ। यस्तो यस्तो कुरा सुन्दै गरिसकेपछि नभन्दै महान उद्देश्य लिनुपर्छ। हुँदा त म वक्ता बन्छु भनेर सानैदेखिको सपना, अलि असल वक्ता, अलि धेरैले सुन्ने वक्ता अथवा महान वक्ता कसरी बन्न सकेला? स्वर्गीय मदन भण्डारीको भाषणहरू पनि सुन्दै गर्दा त्यो युवा, नारायण प्रसाद पोखरेलको प्रवचनहरू सुन्दै गर्दा, महान ती गुरु ओशो रजनीशको रेडियो अडियो टेप भनौँ क्यासेटहरूमा सुन्दै गर्दा, अब झन्झन उत्साहित हुँदै गर्दा त महान वक्ता त बन्नुपर्ने रहेछ, कसरी बन्नेला भन्ने खोजी गर्दा त्यो युवकले के पायो भन्दा वक्ता बनेर चिनिनका लागि या त कि ओशो रजनीश अथवा नारायण पोखरेल लगायतका चाहिँ आध्यात्मिक प्रवचन दिनु पर्यो, या त राजनीति गर्ने नेताहरू जस्तो गान्धी, त्यो धेरै टाढाको कुरा, गान्धीहरू हुन नसके पनि मदन भण्डारी लगायत अब पार्टीका नेताहरू हुनु पर्यो पोलिटिकल, या त मिडियामा आएर बोल्नु पर्यो।
हेर्नुहोस् है, अब त्यो बेलाको त्यो युवाको कथामा अहिले त धेरै सेक्टर खोलेको छ, अहिले त यस्तै ट्रेनिङहरूमा पनि बोलिन्छ, ट्रेनरहरू मोटिभेसनल स्पिकर तपाईँहरूले देखिरहनु भयो होला। मेरो अगाडि नामको अगाडि मोटिभेसनल स्पिकर भनेर ट्रेनिङ क्षेत्रको मोटिभेसन गर्ने मान्छे नि वक्ता हो। अनि सामाजिक अभियन्ताहरू तपाईँहरूले सुन्नुभएकै छ, ज्ञानेन्द्र साई लगायत तपाईँहरू त के देशभरिबाट जोड्नुभयो होला, या सन्तोष जिल्ला भन्नु पर्दाखेरि कर्णाली प्रदेशको मान्छे, विभिन्न वक्ताहरू आएका छन् ट्रेनिङ क्षेत्रमा, सामाजिक क्षेत्रमा, बिजनेसको कर्पोरेट ट्रेनर भनिन्छ, स्पिकरै हुन्छ। अब त्यो बालक अथवा युवा हुँदै वयस्क हुँदाको अवस्था चाहिँ राजनीतिमा, अध्यात्ममा अथवा धर्म र मिडियामा त्यो यसो हेर्दा काहीँ पनि छैन। अब त्यो युवालाई कसरी महान वक्ता बन्न सक्छु, कसरी चिनिने वक्ता बन्न सक्छु, न त म राजनीति गर्छु, न त म मिडिया चलाउँछु, न त म धार्मिक गुरु बन्छु। खोज्दै जाँदा कतै प्रतिस्पर्धा विश्व स्तरमा चिनिने कतै होला भनेर खोजी गर्दै जाँदा यस्तो पनि क्षेत्र रहेछ जहाँ एउटा यस्तो रेकर्ड हुँदो रहेछ, इन्टरनेसनल अथवा वर्ल्ड स्तरको रेकर्ड हुँदो रहेछ, गिनेस वर्ल्ड रेकर्ड। मापन गर्दाखेरि विश्व कीर्तिमान 1964मा फिडेल क्यास्ट्रोले, सुन्नुहोस् ध्यान दिएर, 1964मा फिडेल क्यास्ट्रोले क्युबाका राष्ट्रपतिले नेसनल आर्मीलाई स्पिच दिँदा 4 घन्टा 56 मिनटको स्पिच दिँदा पहिलो गिनेस वर्ल्ड रेकर्ड भएको कुरा क्रमबद्ध रूपमा त्यसलाई ब्रेक गर्दै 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 2017मा भारतको केरलामा केपी भालसराजनले 81 घन्टा 16 मिनट बोलिसकेको रेकर्डलाई रेकर्ड ब्रेक गर्ने आँट गर्दै 90 घन्टा 2 मिनट बोलेर विश्व कीर्तिमान राख्ने मान्छे तपाईँहरूको अगाडि बोलिरहेको छ। त्यसैले साथीहरू, तपाईँले के उद्देश्य, तपाईँले रेकर्डै ब्रेक गर्नुपर्छ अथवा रेकर्डै राख्नुपर्छ अथवा यही गर्नुपर्छ भन्ने कुनै रुल छैन। मात्र तपाईँहरूलाई रुल के छ, तपाईँहरूलाई मेरो के अनुरोध छ भने अवश्य पनि तपाईँले यदि, मैले अघि नै भनेको थिएँ, तपाईँसँग साँच्चीकै वक्ता बन्छु, असल वक्ता, महान वक्ता, सफल वक्ता, प्रभावकारी वक्ता, दमदार वक्ताको कुरा गरिरहेको छु, सफल वक्ता तपाईँको आफ्नो क्षेत्रमा, तपाईँको आफ्नो गाउँमा, तपाईँको आफ्नो वडामा, तपाईँको आफ्नो सेक्टरमा बोलेर प्रभावकारी रूपमा आफ्ना प्रस्तुतिहरू दिन सक्ने वक्ता बन्न इच्छा छ भएर नै आउनुभएको छ। स्वागत छ, फेरि पनि स्वागत गर्न चाहेँ। यहाँहरूले सक्नुहुन्छ भन्ने एउटा ढाडस मात्रै दिएको। त्यो सानो युवा, मैले अघि कथा भने, मेरो आफ्नै जीवन कहानीको कथा हो त्यो। मैले यसो यसो गरेँ भन्नुभन्दा यसलाई कथात्मक रूपमा हामी वक्ताले यसरी पनि गर्न सक्नुपर्छ है। कथालाई, आफ्नो जीवनका कहानीहरूलाई मैले यसो गरेँ उसो गरेँ भन्नुभन्दा त्यसलाई कथात्मक रूपमा प्रस्तुत गर्नु पनि वक्ताको एउटा गुण हुनुपर्छ र सकिन्छ। कुनै पनि संसारमा सुन्नुभएको होला, नेपोलियन बोनापार्टले असम्भव भन्ने मूर्खहरूको शब्दकोशमा, डिक्सनेरीमा मात्रै पाइन्छ।
तपाईँ घर गएर आउँदाखेरि आउनु कि एक घन्टापछि एक घन्टापछि गइरहेको भन्छ क्या, कुरा बुझ्नु।
सबै कुरा सम्भव छ। सम्भव हुनलाई के गर्नु पर्यो त?
पठाउनु
त्यसका केही सूत्रहरू जान्नु पर्यो, त्यसका केही रुलहरू जान्नु पर्यो, त्यसमा कस्ट पर्छ साथीहरू, कस्ट मूल्य चुकाउनु पर्छ, त्यत्तिकै आउने होइन। ओभरनाइट सक्सेस कोही पनि हुँदैन होला। कसै कसैले काकतालीको रूपमा साह्रै भाइरल भएर, साह्रै प्रचारित भएर, साह्रै सफल जस्तो देखिएको भए पनि त्यो टिक्दैन। सफलताको शिखर, सफलता भनेको सगरमाथा, शिखरहरू चढ्नु जस्तै हो। शिखरमा चढ्यो फेरि तल, फेरि क्रमबद्ध एउटा कन्सिस्टेन्सी भन्छ, यसलाई चाहिँ निरन्तरता भन्छ। जसरी तपाईँहरूलाई मैले भने पानी र पत्थरमा त पत्थर शक्तिशाली देखिन्छ नि, तर निरन्तरता पानीको थोपा थोपाले त्यो निरन्तरताले त्यही पानीले त्यो पत्थरलाई फुटाइदिन्छ। पावर के हो? निरन्तर। त्यसकारण सिक्ने कुरामा निरन्तर अगाडि बढ्नुहोस्। र अब म यति कुरा मेरो केही सुरुका यसलाई यो केही प्रस्तुति भनौँ, ब्रेन स्टर्मिङ भन्छ, एउटा सुरुवातको पनि लामै भयो, अब लामो बोल्ने बानी छ, मैले भन्ने पनि गरेको छु। कामै पर्यो हजुर बोल्ने, बोलेरै राखेँ विश्वकृतिमा, आज भनी बोल्दिनँ बेसी, उपस्थित सबैलाई, यस जुम मिटिङमा उपस्थित सबैलाई हार्दिक नमन गर्दछु। यो अनन्तराम केसी हार्दिक नमन गर्ने। यो सँगसँगै केही टेक्निकल कुरा मैले भने नि अघि नै, यो टेक्निकल कुरा पनि हो, स्किल पनि हो, स्किल हो, स्किल सिकेर आउने कुरा पनि हो, अनि विल पनि हो। विल त छ नै, इच्छा लागेर नै आउनुभएको हो तपाईँहरू। सँगसँगै विल मात्रै होइन, यो स्किल पनि हो। स्किलको लागि सिक्नु पर्यो, will power त बढाउनु। त्यो दुवै कुरालाई संयोजन गर्दै मैले तपाईँहरूलाई प्रस्तुत गर्न चाहेँ। अब अलिकति सेयर स्क्रिनमा जाँदैछु। यहाँ पब्लिक स्पिकिङको जति भ्याइन्छ म तपाईँहरूलाई टेम्प्लेटहरू, रमाइला रमाइला टेम्प्लेटहरू छ, यसलाई चाहिँ हेर्नुहोला र त्यसको केही व्याख्या पनि गर्छु म।
कति दसैँमा आउँछ भन्दा यो कति उचित भयो नहेर्नु
यसलाई यो
बिग्रियो जस्तो।
टेक्निकल कुरा के हो भने नि, किन खोलिरहेको छैन,
काठमाडौँ
डबल खोल्यो कि के हो,
देखिरहेको अब
परदेश
एकैछिन है, डबल खुलेछ। ओके,
दाजु
तपाईँहरूले मेरो कुरा सुनिरहनु भएको छ होला, बुझिरहनु भएको छ होला भन्ने नै आशा गर्दछु। यो किन भन्दाखेरि दोहोरो इन्टरेक्टिभ हुनु पाउँदैन, सबैले एकैचोटि एकैसाथ हुँदाखेरि डिस्टर्बेन्स हुने भयो हुनाले सकभर इन्टरेक्टिभ गर्न खोजेको भए पनि बाध्यतावश टेक्निकल कुराले गर्दाखेरि हो। अब वक्ता कसरी बन्ने भन्ने सन्दर्भमा अब यो बाहिरको अलिअलि हेरौँ सरसर्ती, अनि त्यसपछि यहाँ केही कुराहरू सरसर्ती टेम्प्लेटहरू यसो स्क्रिनसट गरेर लिनुहोस् है। यो अब यो फुल प्याकेजको हिसाबले थुप्रै कुराहरू छन्, आखिरी निचोड चाहिँ अन्तिममा है, अष्टादशेषु पुराणेषु व्यासस्य दो वचनम भन्छ कि 18 पुराण रचिसकेपछि व्यासले दुईटा वचन भने अरे जम्मा। के भने त? परोपकाराय पुण्याय पापाय परपीडनम। परोपकार गर्यो भने पुण्य हुन्छ, अरूलाई उपकार गर्यो, अरूको कल्याण गर्यो, अरूलाई पाप आए परपीडन। पाप चाहिँ के हो रे? धर्म चाहिँ के गर्यो भने धर्म अरूलाई उपकार गर्यो, अरूलाई परेको बेलामा के गर्यो।
सरको इन्टरनेट कनेक्सनले अलिकति समस्या बनाएको छ, आवाज सुनिएको छैन, वेट गर्दै गर्नुहोस्, केही समयमै यो समस्या सल्भ हुन्छ है त।
अनि अर्को बारेमा बताएको छ, according to most studies people's number one fear, हेर्नु त, is public speaking. Number one. Number two is a death, मृत्यु number 2। Death is a number 2. Does that sound right? This means to the average person, if you go to a funeral, you are better off in the casket than doing the eulogy भन्ने बोल्ने भाषणै हो। भाषण गर्नुभन्दा बरु मान्छे मर्न तयार हुन्छ, यतिसम्म डर। नम्बर 2 मा मात्रै हो, मृत्युभन्दा पनि नम्बर 1 डर भनेको जेरी सेनफिल्ड भन्ने मान्छेले भनेका छन्, उनको भनाइ हो।
टिपेर राख्नु हुँदैन।
अब हेर्नुहोस् कति पर्सेन्ट छ, कति पर्सेन्टलाई छ त यो डर, हेर्नु त 70%। सबै महान वक्ताहरू जति पनि वक्ता भनेरै चिनिन्छन् उनीहरू त एकदमै खराब बोल्न नसक्ने, भकभके, डराएर भागे। यसमा थुप्रै पात्रहरू पर्छन्, महात्मा गान्धी, त्यस्तै गरी विन्स्टन चर्चिल, के अरे यतापट्टि हिटलर, जति पनि विश्वको विख्यात। अब हामी त त्यो विश्वविख्यात पनि होइनौँ साथीहरू, त्यसकारण डर लाग्छ।
जस्ता।
अथवा हिचकिचाहट हुन्छ। त्यो भनेर कहिले पनि हामी त्यसबाट पछि हट्नु हुँदैन। अब यहाँ एउटा दोहोरा यो अलिकति ल, अब यो कुरा पनि उस्तै हो, अघिकै कुरासँग चाहिँ मिल्न आउँछ। There are only two types of speaker in the world. हेर्नु त, संसारमा दुई प्रकारका वक्ताहरू छन्,
अँ,
the nervous and liars.
अँ, अँ।
बुझ्नु भएको छ नि साथीहरूले, के भन्नु खोजेको हो भने मार्क ट्वेन। मार्क ट्वेन भने महान विश्वविख्यात नोबेल पुरस्कार विजेता।
जस्तो
उनले के भन्यो भने संसारमा दुई प्रकारका वक्ताहरू छन्, एउटा नर्भस, अर्को लायर्स भनेको फटा, जसले बोलेर बोल्छ नि।
होइन, जस्तो
छैन, यहाँनिर केही छैन। सरको इन्टरनेट ले गर्दाखेरि डिस्कनेक्ट हुनुभएको छ। सर पुनः रिजोइन हुनुहुनेछ अनि हामी पुनः क्लासलाई अगाडि बढाउनेछौँ। यहाँहरू सबैजना आज यो पहिलो दिनको सेसन हो। पहिलो दिनको क्लासमा धेरै साथीहरूका फोन आउने गरेका थिए। हामी इन्टरनेट टेक्नोलोजीसँग त्यति धेरै घुलमिल छैनौँ। धेरै साथीहरू गाउँबाट जोडिनु भएको छ, धेरै साथीहरू डाटाबाट जोडिनु भएको छ, धेरै साथीहरूले सिक्ने चाहना हुँदाहुँदै पनि धेरै साथीहरूले फोन गर्नुभयो, हामी गाउँमा छौँ, कसरी हामीले तपाईँको रिक्वायर्ड फी पे गरौँ भनेर भन्नुभयो। यस्ता धेरै समस्याहरू थिए। ती च्यालेन्जेसहरूलाई तपाईँले च्यालेन्जेसहरूको बावजुद पनि तपाईँहरू उपस्थित हुनुभएको छ, केही सिक्नका लागि, केही बुझ्नका लागि, केही नयाँ कुरा सिक्नका लागि। र यो 7 दिन हामीसँग रहनुहुनेछ। अनि यो 7 दिनमा केही विशेष कुरा सिकाउने प्रयास हाम्रो यताबाट जारी रहनेछ र बेला बेलामा धेरै साथीहरूका समस्याहरू आउने गर्दछन्। यी समस्याहरूलाई हामीले इग्नोर गर्नेछौँ। 7 दिनमा हामीले धेरै कुरा सिक्ने प्रयास चाहिँ हामी गर्नेछौँ है त।
डरको कारण अथवा नर्भसनेसको कारण अथवा स्पिच एन्जाइटी अथवा ग्लासोफोबिया भन्छ है यसलाई, जुन डरलाई ग्लासोफोबिया किन गडबड गर्यो नेटको के
अन भएको थियो सर, बेला बेलामा त हजुरको भिडियो देखाउँछ, फेरि डिस्कनेक्ट हुन्छ। यहाँनिर केही छैन त, हजुरले सिधै स्क्रिन सेयर गर्नुभयो भने पनि हुन्छ सर।
डरलाई कसरी जित्ने? डर भन्नुहोस्, नर्भस भन्नुहोस्, नाम फरक फरक हुनसक्छ है। कसैलाई लाज सरम पनि डरको एउटा पार्ट हो। कति मलाई डर त लाग्ने, के डर लाग्ने अनि बोल्न चाहिँ सक्नुहुन्छ, त्यहाँ चाहिँ बोली चाहिँ अड्किन्छ, रोकिन्छ, सर भन्नुहुन्छ, राम्रो सर भन्नु खोज्या बिर्सिन्छ भन्नु, त्यो पनि एउटा समस्या, डरकै एउटा प्रकार हो कि। डर भन्नासाथ हामीले चाहिँ ल बाघ भालु अथवा नराम्रो भूत प्रेत यस्तोले चाहिँ डर हो भन्ने जस्तो लाग्छ नि, त्यो मात्रै डर होइन। डर भनेको तपाईँ रोकिनु, बोल्न खोजेको कुरा सर नआउनु, भुलिनु, त्यहाँ गएर बिर्सिनु, अब यो कुरा पनि डर भयो, डरको अपार्ट है। त्यसलाई कसरी, अघि नै नर्भस भनेको थिएँ नि, अब एउटा कुरा त स्वीकार्नु, यो रहेछ, मलाई मात्र होइन सबैजनालाई रहेछ भनेर बुझ्नु पर्यो, नम्बर 1 है। अब म यो सकेपछि तपाईँहरूको इन्टरेक्टिभ प्रश्न उत्तरमा हामी जान्छौँ। म यसलाई सकिदिन्छु ल प्रकाशजी, तपाईँकोमा आउँछु म, तपाईँको पालो म यो सकिहालौँ, अनि म बाहिर अनि तपाईँहरूको प्रश्न उत्तरमा आजको च्याप्टरमा म छलफलमा आइहाल्छु। अनि गहिरो गहिरो श्वास, भेरी इम्पोर्टेन्ट पार्ट, गहिरो गहिरो। डक्टर कहाँ जानुभयो, तपाईँ रगत झिक्नु अथवा भनौँ कुनै टेस्ट गर्नुभयो, केही गर्नुभयो भने डर लाग्छ, डर लाएर अनि हामी चाहिँ के गर्छौँ, डक्टरले के भन्छ, गहिरो गहिरो सास तान्नु न, रगत नआएर सास तान्ने भनेको होइन, डरायो भनेर त्यो डक्टरहरूले सिकेकै हुन्छ, त्यो भन्न खोजेको हो। बायाँ हातमा माइक, अब बायाँ हातमा माइकको यो साइन्टिफिक रिजन छ। लेफ्ट ह्यान्ड चाहिँ हाम्रो डरसँग रिलेटेड छ, फिलिङ्ससँग, राइट ब्रेन। अनि जस्तो आगाको डाहा आगाले मार्नु, फलामलाई फलामले काट्छ भन्छ नि, भनेको अर्थ के हो भने डरलाई, डर भनेको नि फिलिङ्स भयो, राइट जुन चाहिँ लेफ्ट ह्यान्ड जुन छ त्यो पनि राइट ब्रेनसँग, डरसँग, फिलिङ्ससँग रिलेटेड भयो भने त्यसको बडी तपाईँ मञ्चमा गएर माइक समात्नु छ भने माइक त्यसरी समात्ने छ। अब माइकै छैन भने यो जुन लेफ्ट साइडलाई अलि बढी एक्टिभ गराउने भन्ने अर्थमा हो। सबैतिर फर्केर मुस्कुराउने, सबैतिर मुस्कुराउने, जबरजस्ती दाँत निकालेर नाटकै सही, सुरुमा जबरजस्ती नै सही गर्ने। र अब जे कुरा गर्दा डर लाग्छ त्यसको निरन्तर अभ्यासको विकल्प छैन, निरन्तरता, कन्टिन्युटी। अब यसमा अरू कुराहरू मैले तपाईँहरूलाई सरस्वती भने, यसमा देखाउनु पर्ने कुरा धेरै भए पनि मुख्य कुरा चाहिँ अब भने हामी इन्टरेक्टिभ पाटोमा आउँदैछौँ। म सन्तोषजीले यहाँ अघि केही साथीहरूले हात उठाउनु भएको थियो, म एकैचोटि लास्टमा यो भन्छु भनेको पनि थिएँ। त्यस कारणले पनि जो साथी अघि एकजना ढुङ्गानाजीले हात उठाउनु भएको थियो, अब सन्तोषजीलाई मैले केही उहाँहरूको प्रश्न केही नबुझेको आजको जुन सन्दर्भमा है, आजको सन्दर्भमा मैले के भने त भन्दा डर जित्नलाई 5वटा तरिका छ। अनि अब विषयवस्तु अब यो अरू सेसनमा पनि साथीहरूले गराउनुहुन्छ तपाईँहरूलाई होइन। अब हामी अलिकति जाँदा जाँदै म मेडिटेसनको बाटो डर जित्ने के हो त, सेल्फ हिप्नोसिस भने है, त्यो एउटा गराउँछु।
कला हामीले फर्स्ट दिनमै किन राखेको भन्दाखेरि बोल्न नै डराउने, बोल्न नै लजाउने भने मिडिया क्षेत्रमा आएर कसैले केही गर्न सक्दैन। मिडिया क्षेत्र भनेको बोल्ने कला भएका साथीहरूको लागि मात्रै हो। म पनि आफै धेरै समय अगाडिदेखि, विगत 5-6 वर्ष अगाडिदेखि यही मिडिया क्षेत्रमै कार्यरत छु र धेरै साथीहरू यहाँ मिडियाकर्मी पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ फर्स्टमै बोल्ने कला जरुर सिक्नु छ। त्यसैले आजको फर्स्ट सेसनमै हामीले डाक्टर अनन्तराम केसी सरलाई निमन्त्रणा गरेका छौँ। यो हाम्रो लागि एउटा अवसर पनि हो र साथीहरूका क्वेसनहरू छन्, तपाईँले हुन्छ नि आफ्नो नेम, रियल नेम के हो त्यो राखिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ है त।
त्यो चार्जर
ओके, प्रकाशजीले यहाँनिर,
प्रकाशजीले अघि नै पनि गर्नुभएको थियो, प्रकाशजीलाई अनम्युट गर्नु न, प्रकाश ढुङ्गाना।
प्रकाशजी तपाईँको क्वेसन राख्न सक्नुहुन्छ है त।
आवाज सुन्दै हुनुहुन्छ
भयो, सुनिन्छ।
सर? यो हामी पत्रकारिता सम्बन्धी ट्रेनिङ छ सर होइन, अलिकति यो विषयसँग मात्रै सम्बन्धित कुराहरू होस्, बाहिर आउट कुराहरू नहोस् भन्ने मेरो धारणा हो सर होइन।
हजुर हजुर।
त्यो रिचार्जको चाहिँ त्यो
र अलिकति बाहिर अनावश्यकतिर पनि हामी गयौँ कि जस्तो लाग्यो। विषयवस्तुमा केन्द्रित मात्रै भएर त्यसै सम्बन्धी मात्रै जानकारी गराउन पाइयो भने अलिकति हामी सिक्ने, भर्खर सिक्नेहरूको लागि अलिकति सहज हुन्थ्यो कि भन्ने मलाई लाग्छ सर। हुन त यस्तो पनि हुनसक्छ सर, आज अब पहिलो दिन भएर पनि हुनसक्छ सर।
पत्रकारिता भन्दा यस्तो हो, मलाई दिएको टास्क भनेको मोटिभेसन र पब्लिक स्पिकिङ नै हो होइन। अब मोटिभेसनको कुरा गरेको हो र अनि पब्लिक स्पिकिङको हो।
हजुर
अब यो सेड्युल त आजको फर्स्ट डेको मलाई दिएको छ, पत्रकारिताको लागि त म आएको होइन, त्यसरी बुझ्नु पर्यो। अब तपाईँले चाहिँ बोल्ने कला कसरी गर्ने,
ओके, प्रकाश सरको समस्यालाई, प्रकाश सरको कौतूहललाई म पनि सम्बोधन गर्ने प्रयास गर्दैछु सर। प्रकाश सर मिडिया क्षेत्रमा आबद्ध हुनका लागि आउनु भएको छ, तर यहाँ पब्लिक स्पिकिङसँग रिलेटेड पनि धेरै समस्याहरू छन्। उहाँलाई बोल्न नै उहाँहरू लजाउनुहुन्छ, डराउनुहुन्छ, कसरी बोल्न सकिन्छ? सरको प्रोफेसन नै बोल्ने भएको हुनाले उहाँलाई आज फर्स्ट दिनमा निमन्त्रणा गरेका छौँ सर। बिस्तारै भोलि पर्सिबाट जर्नालिस्ट सरहरू पनि आउनुहुनेछ र हाम्रो सेसन अगाडि बढ्नेछ है त प्रकाश सर।
हजुर सर। अब एउटा कुरो के भन्छ सर, हाम्रो चाहिँ ग्रुपमा सधैँभरि जस्तो आज एकजना सर आउनुभयो अनि त्यसपछि भोलि अर्को सम्बन्धी सर आउनुहुन्छ सर।
एकदम सर, एकदम। भोलि नेक्स्ट सेसन। आज फर्स्टमा हामी बोल्ने फिल्डमा आउन चाहेका मान्छे कसरी बोल्ने, डरलाई कसरी जित्ने भन्ने तपाईँलाई समस्या नहुन सक्छ, तर यो समस्या भएका अधिकांश साथीहरू यहाँ भएको हुनाले आज फर्स्ट दिन डाक्टर अनन्तराम सरलाई हामीले निमन्त्रणा गरेका हौँ। यहाँनिर केही छैन, हामी अगाडि बढ्छौँ। जेनिस सरले आफ्नो समस्या राख्नु भएको छ।
Okay sir, thank you sir. अनि योभन्दा
जेनिस सरको समस्या के छ अथवा उहाँले के क्वेसन सोध्न चाहनु भएको छ, म उहाँलाई अनम्युट गर्दैछु। जुनिस कुमार सर।
सर यो हजुर सर, म बोलिरहेको छु सर। यो एबिसी सिन्ड्रोम भन्ने के हो अलि मैले बुझेन सर, त्यसको बारेमा बताइदिनु लागि अनुरोध गरेँ।
एबिसी भनेको कस्तो हुन्छ भने, एबिसी भनेको साइकोलोजिकल टर्म हो। ए भनेको एक्चुअल इभेन्ट।
हजुर
एक्चुअल इभेन्ट भनेको के भने तपाईँलाई डर लाग्न सक्छ, तपाईँलाई समस्या आउन सक्छ, तपाईँलाई नेगेटिभिटी आउन सक्छ। एक्चुअल इभेन्ट भनेको पोजिटिभिटी पनि आउन सक्छ। एक्चुअल इभेन्ट भनेको जे पनि हुनसक्छ। सुन्नुहोस् ल, ए फर एक्चुअल इभेन्ट है।
हजुर सर।
त्यसमा मैले अलिकति समयको कारणले अलि डिटेलमा नबताएको हुनाले तपाईँले कन्फ्युज हुनुभयो। अब तपाईँलाई समस्या आउन सक्छ, एक्चुअल इभेन्ट भनेको राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, हेर्नु है।
हजुर सर।
अनि बिलिफ सिस्टम, बीले फिल्टर गर्ने हो क्या, बिलिफ सिस्टमले फिल्टर गर्ने हो र परिणाम चाहिँ केले ल्याउने हो, बीले प्रभाव पार्छ। सुन्नु ल, एक्चुअली Event for example तपाईँको जीवनमा घटना नराम्रो घट्यो, एकदमै एक्सिडेन्टमा पर्नुभयो, त्यो त एक्चुअल इभेन्ट भयो नि।
हजुर sir.
तर अहिले कोरोना महामारी कोभिड छ, हेर्नुहोस् है, यो एक्चुअल इभेन्ट के छ, पोजिटिभ हो राईजी, यो त नेगेटिभ हो नि होइन।
Negative
situation, lockdown, corona pandemic भनेको पोजिटिभ हो र
होइन सर, नेगेटिभ।
नेगेटिभ हो। बट बिलिफ सिस्टम तपाईँले होइन, यसको त अवसर हो, देशभरिबाट हामी मान्छे जोडिन सक्छौँ, अनलाइनका कुराहरू गर्न सक्छौँ, यो ब्राइट, यसको भनेको ब्राइट साइड हो।
भनेर यो यसको बिलिफ सिस्टम बनाउन सक्यौँ भने अब परिणाम के आउँछ भन्नुहोस् त? एक्चुअली इभेन्ट राम्रो हुँदाखेरि पनि गर्न नसकेको कुरा, सिक्न नसकेको कुरा यो बिलिफ सिस्टमको कारणले, पोजिटिभिटीको कारणले, त्यसलाई परिवर्तन गर्नको कारणले, त्यसलाई सोचमा सोच चिन्तनमा फरक ल्याउनको कारणले अब परिणाम के हुन्छ भन्नुहोस् त? तपाईँले सिक्न सक्नुभयो कि भएन भन्नुहोस् त? अब सम्भव थियो म अनन्तराम केसी अथवा गिनेज वर्ल्ड रेकर्ड अथवा जे जे भन्नु, म जोसुकै हुँ अथवा सन्तोषजी जोसुकै हुन्। अब यो पेन्डामिकले ल्याएको यो जुमको अनलाइन ट्रेनिङ यसरी अवसर भनेको त यो पोजिटिभ भयो कि भएन त?
भयो सर,
भने जीवनमा नेगेटिभ घटना घटेर पनि यदि बिलिफ सिस्टम पोजिटिभ बनाउने हो भने परिणाम के ल्याउन सकिन्छ? सी भनेको चाहिँ कन्सिक्वेन्स, परिणाम हो के। र सुन्नु ल, ए भनेको एक्चुअली इभेन्ट पोजिटिभ हुनसक्छ, पोजिटिभ भए राम्रो।
हजुर
कतिले त सुन्नुहोस्, पोजिटिभलाई पनि नेगेटिभ भन्छ। संसारमा तीन प्रकारका मान्छे हुन्छन्, एउटा एकदमै पोजिटिभ, एउटा नर्मल सामान्य, र अर्को एकदमै नेगेटिभ पिपुल। अब सुन्नुहोस्, नेगेटिभ लालमोहनको उदाहरण दिएँ। लालमोहन पाउनु भनेको पोजिटिभ हो कि नेगेटिभ हो? लालमोहन खान पाउनु भयो तपाईँलाई त्यो हो नि, कुरा होइन, गुतो खाएपछि गुतो हुन्छ नि भन्दा के भन्छ मान्छेले? त्यही कुरालाई कसैले के भन्छ? बलाक्छ भन्छ। त्यही कुरालाई कसले के भन्छ? गु हुन्छ, यो खाएर के भन्छ? गु हुन्छ भने। त्यति मात्रै होइन, अर्को एउटा फाइनल एक्जाम्पल दिन्छु तपाईँहरूलाई। दुनोट, दुनोट, दुनोट के दुनोट, दुनोट थाहा छ होइन? अथवा सेलरोटी।
छ सर,
डिप्रेसनले गाँजेको नेगेटिभ मान्छेले के भन्छ थाहा छ? एकदम फाइनल डिप्रेसनले गाँजे, ए यो प्वाल भन्छ। अरे यार, उसले देख्ने कुरै प्वाल, माल देख्छ, त्यहाँको रोटीको जुन माल हुन्छ नि घेरा, त्यो देख्दैन। त्यसैले बिलिफ सिस्टम नै संसारको सबैभन्दा महत्त्वपूर्ण कुरा। बिलिफ सिस्टम, सोच्ने शैली, सोच्ने, चिन्तन गर्ने, हरेक कुरालाई नेगेटिभ हिसाबले हेऱ्यो परिणाम नेगेटिभ आउँछ। हरेक किसिम नेगेटिभ घटनालाई पनि पोजिटिभ लियो भने परिणाम पोजिटिभ आउँछ भन्ने हिसाबले एबिसी। तपाईँ डराउनुहोस्, अब डरले तपाईँलाई सिकाउनु खोज्या हो क्या, सङ्केत दिनु खोज्या हो कि ए होस गर है बिगार्ला भन्नु खोजेको हो। त्यो अर्थमा एबिसी बुझ्नुभयो राईजी? सम्भवतः बुझ्नुभयो होला।
बुझ्यो सर।
हामीले चाहेको कुराहरू गर्नै पर्छ, प्यासन हुनुपर्छ, तिर्खा हुनुपर्छ, म जसरी पुरा गर्छु, जिद्दी हुनुपर्छ, जिद्द हुनुपर्छ क्या, जिद्द। त्यो जिदको विकास गर्नु खोजेको हो आजको मेसेज त्यो, जिदको विकास। जिद्दी, बिना जिद्दी केही पनि गर्दैन, इतिहास रच्न सक्दैन। इतिहास रट्ने कुरा मात्रै होइन, रच्ने पनि त कुरा हो नि। इतिहास रच्ने भन्दा रच्ने रट्ने, पढेर कण्ठ गरेर इतिहास, सामान्य ज्ञान लोकसेवा दिनलाई काम लाग्छ। इतिहास रच्ने कुरा हो, फेरि इतिहास भनेको रच्ने पनि कुरा हो नि। त्यो इतिहास रचना गर्न तपाईँलाई जिद्दी हुनुपर्छ, जिद्दो हुनुपर्छ, सक्छु, I can. त्यसका लागि के गर्नु पर्यो त? भित्री यात्रा गर्नु पर्यो, बाहिरीभन्दा भित्र बलियो हुनु पर्यो भन्ने अर्थको मेरो आजको प्रसङ्गमा। अब मेडिटेसन ढाड सिधा गर्दन सिधा तपाईँले गर्नैपर्छ, रुलमा जानै गर्छ, रुल फलै गर्नुपर्छ। आज केही परिवर्तन भएर जानका लागि तपाईँहरूलाई मैले अनुरोध गरेँ। त्यसका लागि मेडिटेसनमा के गर्नु खोजेको, सेल्फ हिप्नोसिस भनेको के हो, अनि के अरे यो मेडिटेसन के हो भन्ने कुराको प्रसङ्गमा गहिरो गहिरो लामो श्वास तान्ने फाल्ने तान्ने फाल्ने गर्छौँ एकछिनसम्म, अनि त्यसपछि शान्त यो गर्न सक्छौँ। यो मेडिटेसनको पाटो, भित्री प्रवेश गर्ने पाटो। अनि त्यो भित्रको गहिराइमा गइसकेपछि तपाईँले आफूलाई के गर्नु सकेको, यो मैले फेरि मेरो कुरा होइन, यो फेरि हार्वर्ड युनिभर्सिटी थाहा पाउनु भयो होला नि, हार्वर्ड युनिभर्सिटीको एक्सपेरिमेन्ट हो, मेरो कुरा होइन। हार्वर्ड युनिभर्सिटीले के गर्यो, दुई जमात विद्यार्थीलाई एउटालाई भिजुलाइजेसन यस्तै मेडिटेसन गरेर जाँचमा पठायो, अर्कोलाई नगरिकन पठायो। यो 1985को 1985को रिसर्च अफ हार्वर्ड युनिभर्सिटी 3 महिनाको एक्सपेरिमेन्ट थियो। त्यहाँ के भयो त भन्दा जसलाई भिजुलाइजेसन इमेजिनेसन म सक्छु, म गर्न सक्छु, हुन्छ, जाँच राम्रो भएको कल्पना गरेर गएकोहरूको 100% नम्बर आयो, उनीहरू सबै 95 भन्दा। अब जसलाई थाहै छैन, जो तपाईँहरू कतिलाई थाहै छैन, जसले जाँच दियो, एक्जाम दियो, उनीहरू फेलै भए कति त बढी ल्याउनेले 59% ल्यायो। त्यो एक्सपेरिमेन्ट तपाईँहरूलाई गराउँदैछु म। ढाड यसमा चाहिँ सबैले मैले गरे जस्तै observation is the most important part. हातलाई यसरी राख्नुहोस्, ढाड सिधा गर्नुहोस्, गर्दन सिधा गर्नुहोस्, छाती फुलाउनुहोस्। अनि 1 2 3 भनेपछि आँखा बन्द गरेर जोड जोडले श्वास, आँखा बन्द गरेर है, आँखा बन्द गरेर जोड जोडले श्वास तान्ने फाल्ने तान्ने फाल्ने तान्ने फाल्ने एकछिन 1 मिनट 2 मिनट 2 मिनट जति गरौँ। यो सर्ट छ, सर्ट मेडिटेसन। अनि त्यसपछि चाहिँ मैले शान्त भन्छु, शान्त भनेर अनि तपाईँले के गर्नुहोस्, कल्पना गर्नुहोस्। म भन्दै जान्छु, तपाईँले त्यो गर्दै जानुहोस्। अनि ध्यानबाट बाहिर आउनुलाई 5 4 3 2 1 मा गएपछि हात गर्नुहोस्, आँखाबाट खोलेर, आँखा खोलेर यसरी हातलाई हत्केलालाई हेर्दै बाहिरिनुहोस्। अनि तपाईँमा चार्ज हुन्छ, अनि तपाईँ भित्रको यात्रा प्रवेश गर्न सक्नुहुन्छ। Are you ready? सम्भवतः सबै तयार हुनुभयो होला। Be ready. ढाड सिधा, गर्दन सिधा, आँखालाई एकदमै एक टकले यसरी अगाडि हेरौँ। आँखालाई एक टकले आफ्नो तेस्रो नेत्रमा अथवा टिका लाउने ठाउँमा हेरौँ। 1, be ready to close your eyes. 2 3, आँखा बन्द राखौँ। गहिरो, मैले अघि नै भनेको थिएँ, श्वास तानु, ढाड सिधा, गर्दन सिधा, हातलाई यस्तै मोडमा, आँखा बन्दको बन्दै गहिरो गहिरो श्वास तानौँ। अनि छिटो छिटो है, एकछिनपछि। अहिले चाहिँ गहिरो गहिरो, अब छिटो छिटो, ढाड सिधा, गर्दन सिधा, Fast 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 fast. प्रश्वासमा तपाईँको जिन्दगी तब बदलिन्छ तब मात्रै एउटा उद्देश्य, अर्जुनको जस्तो दृष्टि, तपाईँ भित्र सारा शक्ति निकाल्नका लागि एउटै मात्रै सूत्र छ, त्यो भनेको सास तान्ने फाल्ने तान्ने फाल्ने तान्ने फाल्ने। शान्त, ढाड सिधा, गर्दन सिधा, शान्त रहनुहोस्। फिलिङ्स मात्रै, विचार आउन सक्छ दिमागमा, पछि नलाग्नुहोस्। फिलिङ्समा जिउको अङ्ग अङ्गमा के वेदना भइरहेछ, चिसो तातो के भइरहेछ त्यसलाई ठम्याउनुहोस्। ढाड सिधा, गर्दन सिधा, फिलिङ्समा मात्रै। मेरो कुरा सुनिरहनु भएको छ? विचार उठ्यो भने त्यसको पछि नलाग्ने। ध्यान भनेको यही हो, एकाग्रता भनेको यही हो। अब कल्पना गर्नुहोस्, तपाईँ सफल भएको दिन कहिले थियो? तपाईँ जितेको दिन, सफल भएको दिन, पुरस्कार पाएको दिन, धाप पाएको दिन, बधाई दिएको दिन कुनै बेला थियो पक्का पनि। त्यसलाई यादमा राख्नुहोस्। फुर्ती बढेको बेला, जितेको बेला, सफल भएको बेला, खुसी भएको बेलाको यादमा ल्याउनुहोस् त दिमागमा। त्यसलाई बढाउनुहोस्, अझै धेरै सङ्कलन गर्नुहोस्, साइज बढाउनुहोस्, अझै मजा लिनुहोस्, अझै गहिरिनुहोस्। कुनै बेला थियो, त्यसलाई एकदमै गाढा हेर्नुहोस्। यस I was, म थिएँ त्यो बेला, गरेँ थिएँ, त्यो उत्साहका साथ अब भन्नुहोस्, म प्रस्तुति दिँदा दमदार प्रस्तुति दिइरहेको छु, दिएको थिएँ, छु, दिइरहेको छु। हेर्नुहोस्, कल्पना गर्नुहोस्, तपाईँले कहाँ बोल्नुपर्ने, कहाँ प्रस्तुति दिनुपर्ने, कहाँ प्रस्तुति टेलिभिजनमा, रेडियोमा, युट्युबमा प्रस्तुति दिने हो कि अथवा सार्वजनिक मञ्चहरूमा बोल्ने हो कि कार्यक्रम चलाउने हो। पब्लिक स्पिकिङ भनेको त्यसलाई भनिन्छ। त्यसमा दमदार बोलिरहनु भएको छ। नाउ कल्पना गर्नुहोस्, सकेँ, बोल्न सकेँ, खुसी हुनुहोस्। मञ्चहरूमा मचिरहनु भएको छ, सबैजना हाँसिरहेका छन्, ताली बजाएर कल्पना, यस, खुसी हुनुहोस्, रमाउनुहोस्। त्यो अवस्थाको सिर्जना भइरहेको छ। एकछिन साँच्चीकै रियल ल्याउनुहोस्। तपाईँको कुरा सुनेर ताली बजाइरहेको छु। यस, म सक्छु, म सफल वक्ता, मनमा नै जप अटो सजेसन भने म सफल वक्ता, म सफल वक्ता, म प्रभावकारी वक्ता, म सफल वक्ता, म प्रभावकारी वक्ता, म प्रभावकारी वक्ता, सफल वक्ता, यस सकेँ, म सफल वक्ता भइसकेँ, यस म सफल वक्ता, प्रभावकारी वक्ता, प्रस्तोता, उद्घोषक, एजे, आरजे, भिजे, एमसी, के के हो भएको कल्पना गर्नुहोस् र भन्नुहोस् मनमा नै, म सफल प्रस्तोता, म सफल वक्ता, दमदार प्रस्तोता, म मेरो कुरा दरिलोसँग सुनाउन सक्छु, प्रभावकारी तरिकाले सुनाउन सक्छु, बताउन सक्छु, कम्युनिकेट गर्न सक्छु, अरूलाई प्रभावित गर्न सक्छु। मनमा नै भन्नुहोस्, त्यस्तो अवस्थाको कल्पना गर्नुहोस्, मनमा नै पनि भन्नुहोस्, फिलिङ्समा पनि ल्याउनुहोस्, रियलाइज पनि गर्नुहोस् र खुसी हुनुहोस्, रमाउनुहोस्, उत्सव मनाउनुहोस्, बधाई दिनुहोस् आफैलाई, म बधाईको पात्र हुँ। धन्यवाद। यो अवस्थाको सिर्जनाका लागि, यी ज्ञानहरूका लागि एटिच्युड अफ ग्रेटिच्युड भन्छ, कृतज्ञता व्यक्त गर्नुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद, धन्यवाद भन्नुहोस्। अब म साँच्चीकै गरेर देखाउँछु, हात र गर्नुहोस्। 5 4 3 2 1, हात आँखामा लगाउनुहोस् र बिस्तारो हातकोलाई हेर्दै आउनुहोस्। अब यो पाटोको म्याक्सिमम प्र्याक्टिस गर्नुपर्छ साथीहरू है। मैले चाहिँ यसरी केही बोल्न नसक्ने, अब मैले भनिहालेँ ठुल्ठुलो अनुभव छ, म आफै पनि डराउँथेँ, प्र्याक्टिकल गर्दै गर्दै ध्यान साधनाबाट ठुल्ठुलो मञ्चमा हजारौँको बिचमा पनि बोलियो, नसक्ने मान्छे टेलिभिजनको क्यामेराहरू फेस गरियो, यो मेरो आफ्नै अनुभव हो होइन। टेलिभिजनमा काम गरेँ। सन्देश के हो भने आजको मेसेज भने मेरो विषय पाटोको हिसाबले फरक भनेको बोल्ने कलाको भित्रबाट तपाईँ बलियो बनाउने तरिका भनेको ध्यान प्राणायाम गर्दै अगाडि बढ्नुहोस्, तपाईँ सफल हुन सक्नुहुन्छ।
Recording in progress.
मूल कुरा चाहिँ के भने माइन्डमा सूचना दिनु पर्यो, सही सूचना दिनु पर्यो। मैले तपाईँलाई एउटा उपमा दिन्छु। संसारभरमा को सर्प त थाहा छ नि तपाईँहरूलाई। संसारभरको सर्पमा 99% सर्प, स्नेक, सर्प 99% सर्प बिखरहित हुन्छ, पोइजनलेस हुन्छ। 99%, 1% मात्रै विषालु सर्प हुन्छ। अनि त्यो 99% सुन्नुहोस् है, सर्पले डसेर मर्ने 99 विषरहित सर्पले डसेर पनि मर्ने मान्छे चाहिँ कति पर्सेन्ट हुन्छ थाहा छ तपाईँलाई? संसारभरमा 97% हुन्छ विषरहित सर्पले। यो कुराको एक्सपेरिमेन्ट अमेरिकाको फाँसी दिन चढाउन फाँसीमा लैरहेका अपराधीहरूलाई यस्तो गरियो, तिमीहरूलाई मार्दाखेरि गोमन सर्पले डसाएर मारिन्छ भनेर सुनाइयो, आँखा बन्द गरियो। गोमन साँपले डसाएर मारिन्छ भनेर उनीहरूलाई सुनाउँदाखेरि मार्ने विभिन्न तरिकामध्ये त्यहाँ गोमन साँपले डसाएर मारिएन, त्यहाँ इन्जेक्ट यस्तो सुई हान्यो जहाँ विषरहित सुई थियो। ती चारजना कैदीको गरेको एक्सपेरिमेन्टले के पायो भने त्यो चारैजना मरे, उनीहरूको शरीरमा गोमन साँपको बिख पैदा भएछ, गोमन साँपले डसाएको होइन। त्यसकारण विचारले, मैले अघि नै भनेको थिएँ बिलिफ सिस्टम, सक्छु भने पनि सक्छ।
पत्रकारितासँगै जोडिएको छ। हाम्रो ट्रेनिङको हेडलाइनमा फर्स्टमा उद्घोषण तथा पत्रकारिता तालिम भनेर जोडिएको छ। यो उद्घोषण नै धेरै साथीहरूको समस्या हुने गरेको छ र यहाँनिर पत्रकार नबन्न चाहेका तर उद्घोषण कला सिक्न चाहेका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। पत्रकार बन्न चाहेका साथीहरूले त्यो कुरा बुझिदिनु हुनेछ र धैर्य धारण गरेर अपकमिङ डेजका क्लासहरू एटेन्ड गर्नुहुनेछ र उद्घोषण सिक्न चाहेका साथीहरूले आजभोलिको यो क्लासमा एकदमै धेरै ध्यान दिनुहुनेछ। र आज हामी विशेष गरी फर्स्ट दिनमै बोल्ने कसरी, डरलाई कसरी कन्ट्रोल गर्न सकिन्छ र कसरी अगाडि स्टेजमा पर्फर्मेन्स गर्दाखेरि अगाडि बढ्न सकिन्छ भन्ने विषयमा केही कुरा डाक्टर अनन्तराम केसी, जो हाम्रो नेपालको गहना पनि भन्छु म, विशेष गरी नेपाललाई विश्व सामु चिनाउन not a joke, यो यत्तिकै 90 घन्टा 2 मिनट लगातार बोल्न यहाँ not a joke, यो यत्तिकै नर्मल मान्छेले बोल्न सक्ने कुरा होइन।
उहाँले बोल्नु भएको छ, नेपालको नाम राख्नु भएको छ। उच्च सम्मान गर्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामी अन्तिम अन्तिममा छौँ, हामीले तपाईँहरूको अलि बढी समय लग्यौँ। आज फर्स्ट दिन पनि भयो र अलिक ढिला पनि जोइन भएको हुनाले आजको यो समय विशेष रह्यो। अन्तिममा छौँ, जाँदा जाँदै भोलिको सेसनमा हामी अझै उद्घोषणसँग रिलेटेड कुराहरू बेसी सिक्नेछौँ। भोलि हामीसँग मनोज पन्त सर आउँदै हुनुहुन्छ। उहाँ उद्घोषण तथा पत्रकारिता तालिम विगत लामो समय 20औं वर्ष अगाडिदेखि यही क्षेत्रमा हुनुहुन्छ। तपाईँ जस्तै यो क्षेत्रमा आउन चाहेका, बोल्नलाई डराउने, लजाउने र स्टेज पर्फर्मेन्स गर्न डराउने साथीहरूको लागि लिड गर्दै आउनु भएको छ एज अ ट्रेनरको रूपमा। उहाँ आउँदै हुनुहुन्छ भोलि। भोलि हाम्रो टपिक्स रहनेछ स्टेज प्रोग्राम कसरी चलाउने, औपचारिक र अनौपचारिक प्रोग्रामको विषयमा उहाँले डिटेली रूपमा सिकाउनुहुनेछ। भोलिको कार्यक्रम एकदमै धेरै विशेष छ, यो तपाईँले अनुरोध गर्न चाहन्छु भोलिको कार्यक्रमलाई नछुटाउनुहोला। र पत्रकार बन्न चाहने सँगै कतिपय साथीहरूको इन्ट्रेस्टेड कस्तो छ भने पत्रकार बन्न चाहनु भएको छ, पत्रकारिता तालिम हो नि यो त भनेर पनि भनिरहनु भएको छ, तर हामीले उद्घोषण फर्स्टमा जोडेका छौँ। यो कुराका पनि मनन गर्नुहोला। र पत्रकार मात्रै बन्न चाहनुभएका साथीहरूलाई, उद्घोषण सिकिसक्नुभएका साथीहरूलाई, बोल्न आउने साथीहरूलाई वेट गर्नुहोला, अपकमिङ डेजको क्लास नछुटाउनुहोला, यो अनुरोध गर्छु। र।